सक्नुहोस् भन्न आउनु हो? अनि के त यहाँ कुर्ताएर बसेको?
माओवादी नेता नारायणकाजी श्रेष्ठको रिस यति तातो छ कि उनी रिसाएको बेलामा कोही छेउमा परे भने उनीमाथि जे पनि हुन सक्छ। नारायणकाजी श्रेष्ठको रिसमा आज प्रचण्डदेखि सबै माओवादी नेताहरू र आमसभामा उपस्थित कार्यकर्ताहरूको होस हवास उड्यो।
सक्नुहोस् भन्न आउनु हो? अनि के त यहाँ कुर्ताएर बसेको? समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
कार्यक्रम स्तब्ध बन्यो। नारायणकाजीको यो भिडियो अहिले सामाजिक सञ्जालभरि भाइरल छ। नारायणकाजीको यो रिस कुन प्रसङ्गमा कहाँ हो भन्ने समेत धेरैलाई अन्यल छ। माओवादीले झापाबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान थालेको छ। यही अभियानको क्रममा झापाबाट सुरु भएको एक कार्यक्रममा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम थियो। झापाको कचनकवल स्थित बनियानीमा अभियान उद्घाटन समारोह राखिएको थियो। प्रचण्ड समेत रहेको कार्यक्रममा पदाधिकारीहरू सबैले पालै पालो बोल्दै गए। बोल्ने नेताहरू सबै पुरुष थिए। महिला नेताहरू कोही बोल्न नपाएको देखेपछि नारायणकाजी श्रेष्ठलाई छटपटी भयो र छेउमा रहेका प्रचण्डलाई पटक पटक महिलालाई पनि बोल्न दिउँ भन्दै काने खुसी गरे, तर प्रचण्डले उनको कुरालाई बेवास्ता गरिदिए। त्यसपछि प्रचण्डसँग बसिरहेको ठाउँमै नारायणकाजी झोक्किए। समय पनि घर्किसकेकाले अब अर्को पटक मिलाउला भन्दै प्रचण्ड तर्किदिए, तर नारायणकाजीलाई चित्त बुझेन। मञ्चमै रहेकी माओवादी नेत्री धर्मशिला चापागाईलाई बोल्ने समय नारायणकाजीले मिलाइदिए। उद्घोषकले समयको दबावकै बीच धर्मशिलालाई बोल्न आउनु भन्दै 3 पटकसम्म नाम लिए, तर बोल्ने पालो नआउने ठानेर धर्मशिला पहिले नै मञ्चबाट हिँडिसकेकी थिइन्। त्यसपछि नारायणकाजी झनै रिसले आगो बने। कार्यक्रम उनका लागि इरिटेट बन्यो। रिसकै झोकमा भए पनि आफ्नो बोल्ने पालो आएपछि नारायणकाजी मञ्चमा मन्तव्य दिँदै थिए। त्यही बेला उद्घोषक राजु आचार्य डायस छेउमा उभिन पुगे। कार्यक्रम सञ्चालक आफूमाथि उभिएको देखेपछि नारायणकाजीले उनलाई राम्ररी हेरे। नारायणकाजीले आफूलाई हेरेको देखेपछि राजु पनि फिस्स हाँसिदिए। उनको हाँसो नै नारायणकाजीलाई थप आक्रोशित पार्ने कारण बनिदियो। तपाई मलाई मन्तव्य छोट्याउनुहोस् भन्नलाई अगाडि देखा परेको हो भन्दै नारायणकाजी झोकिए। अन्तत नारायणकाजी रिसले चुर हुँदै यत्तिकै मन्तव्य छोट्याएर हिँडे।
गयो, तपाईँ यहाँ मलाई सक्नुहोस् भन्न आउनु हो? अनि के त यहाँ कुर्ताएर बसेको? म बिदा हो। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
माहौल एकाएक स्तब्ध बन्यो। त्यसपछि आफूले गर्दै नगरेको गल्तीमा माफी माग्दै उद्घोषक राजुले कार्यक्रम अघि बढाए। अध्यक्ष प्रचण्डलाई सम्बोधनको लागि बोलाए।
आदरणीय कमरेड अध्यक्ष कमरेड प्रचण्डलाई आफ्नो सम्बोधन राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यसपछि प्रचण्डले सम्बोधनको क्रममा नारायणकाजीको रिसको प्रसङ्ग पनि कोट्याइदिए।
कमरेड वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरुतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरु बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन, हामी समीक्षा गर्छौँ र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौँ। म यति चाहिँ फेरि भन्न चाहन्छु। र कमरेड वरिष्ठ उपाध्यक्षले बडो गम्भीर ढङ्गले सैद्धान्तिक रूपले विषय राख्न बल गर्दै हुनुहुन्थ्यो। उहाँले नरोक्दा हुन्थ्यो भन्ने लागेको थियो मलाई, तर पनि रोकिसकेपछि त त्यो सिद्धि नै हाल्यो।
फलत आजको झापा बसाई माओवादी नेता कार्यकर्ताहरूका लागि फलदायी बनेन। एउटा नेताले रिसलाई नियन्त्रणमा राख्न नसक्दा अभियानको शुभारम्भ कार्यक्रम सार्वजनिक स्थलमै खल्लो बन्न पुग्यो।